कांग्रेस र एमालेसँग मिलेर सरकार बनाउने कुनै नीति नै छैन, बाँकी प्रचार भ्रम मात्र हो, पुष्पकमल दाहाल प्रचण्डको भनाई। भावनामा बगेर दोहोरो नागरिकतालाई स्वीकार नगरेको सञ्चार मन्त्री गुरुङको भनाई। लेखा अधिकृतको आन्दोलनले सुदूरपश्चिममा मुख्यमन्त्री, मन्त्री र सांसद कर्मचारीको तलब रोकियो। 2047 सालको संविधानमा टेकेर नवीन समझदारी गर्न राजावादीको प्रस्ताव, यी हुन् चार एजेन्डा। राजाहरूले गरेको कुकर्मबारे युवालाई सचेत गराउँ, कालारात्रि फर्काउन दिनु हुँदैन, पुष्पकमल दाहाल प्रचण्डको जिक्र। सरकारमा जाने प्रचार सबै भरम हो, प्रचण्डको भनाई। सरकारमा जाने कुनै नीति नभएको र नहुने अध्यक्ष प्रचण्डको जिकिर। एमाले पारित गर्यो विशेष प्रस्ताव, मुलुकलाई पछाडि फर्काउने प्रयास अस्वीकार्य। भावनामा बगेर गैर आवासीय नेपालले दोहोरो नागरिकता दिन सकिँदैन, सञ्चार मन्त्री गुरुङ। भोजपुरमा आगलागीबाट 7 घर नष्ट, नियन्त्रणमा लिन कठिन। धनुषाको भटिहनमा किन चलायो प्रहरीले गोली? प्रहरीको गोली लागेर घाइते। एमाले भन्यो राजतन्त्र फर्काउने प्रयास सफल हुन दिँदैन, हुँदैन। राजावादी शक्तिहरू किन साझा र सर्वस्वीकार्य नेताको खोजीमा छन् त? किन एक अर्काले स्वीकार्दैनन्? चैत्र 15 गते विरोध प्रदर्शनका लागि मोर्चा आबद्ध दलहरूले के के तयारी गरिरहेका छन् त? यसको पुरा जानकारी। राजावादी विरुद्ध आन्दोलन गर्दै एसएलाई मर्यादित बनाउन मन्त्री भट्टराईको निर्देशन। धनुषाको चोकमा नामलाई लिएर दुई पक्षबीच झडप, प्रहरीको गोली लागेर एकजना घाइते। नेपालका राजाहरूले अन्तर्राष्ट्रिय वेश्यालयमा गएर नेपालको बेइज्जत गरेको प्रचण्डको आरोप। राजावादी प्रति किन यसरी आरोप लगाउँदैछन् त दलका नेताहरू? यसको पुरा जानकारी। राजावादीले गरिरहेको क्रियाकलाप संविधान विरोधी भएको प्रचण्डको जिकिर। सुशासन विधेयकमा विपक्षीले मागे मत विभाजन। धनुषामा प्रहरीले चलाएको गोली युवकको मलद्वारमा लाग्यो, विवाद यस्तो रहेछ, यसको पुरा जानकारी। निर्वाचन नेतृत्व स्थापित गर्ने थलो तर सधैँ किचलो, नेपाली जनताले रैती बनाउने अभियान सफल हुन दिँदैनौँ, पुष्पकमल दाहाल प्रचण्ड। हिमतालको संरक्षण र मौसम पूर्वानुमान प्रणालीलाई सुदृढ बनाउन सरकार प्रतिबद्ध छ, मन्त्री खड्का। र भ्रष्टाचारलाई बचाउने उद्देश्यले बनेको सरकारप्रति हाम्रो सुरुवातदेखि नै विमति छ, हामी सहभागी हुन सक्दैनौँ, पुष्पकमल दाहाल प्रचण्ड। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनु होला। दर्शकबिन अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले नेपालले भावनामा बगेर दोहोरो नागरिकतालाई स्वीकार नगरेको बताएका छन्। सोमबार प्रतिनिधि सभामा सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपालीलाई संशोधन गर्ने विधेयक 2081 माथि भएको छलफलमा सांसदहरूले राखेको सुझावको विषयमा जवाब दिँदै उनले यस्तो बताएका हुन्। उनले गैर आवासीय नेपालीलाई नेपाली नागरिकता भन्दा फरक तर सहुलियत नागरिकता दिने व्यवस्था गरेको बताए। नेपाली नागरिकता त्याग गर्न नचाहने गैर आवासीय नेपाली मूलका व्यक्तिहरूलाई मात्रै गैर आवासीय नेपाली नागरिकता दिने व्यवस्था गरिएको उनको भनाइरहेको छ। उनले भने भावनामा नडुबिकन नेपालले अहिलेसम्म दोहोरो नागरिकताको प्रावधानलाई स्वीकारेको छैन नेपाल राज्यले, त्यसकारणले हामीले के नबुझौँ भने गैर आवासीय नागरिकता प्राप्त व्यक्ति भनेर किन भन्नु परेको? यो कुरा तपाईँ हामी यहाँ सबै बसेको मान्य जीवहरू हुनुहुन्छ, उहाँहरूले प्राप्त गरेको नागरिकता हामीले प्राप्त गरेको जस्तो जनरल होइन, त्यो भन्दा भिन्न भएको हुनाले सहुलियतको रूपमा उहाँहरूलाई गैर आवासीय नागरिकता प्रदान गरेको, त्यसकारणले गैर आवासीय नागरिकता त्यस्ता व्यक्तिलाई दिएको छ जो नेपाली मूलको विदेशी नागरिक छ र त्यहीँ बसेको छ, जसले हाम्रो नागरिकता त्याग नगर्ने कुरा गरेको छ। सञ्चार मन्त्री गुरुङले विदेशमा बसेका नेपाली मूलका नेपाली नागरिकलाई 2 वर्षका लागि भिसा सहुलियत दिने व्यवस्था गरेको जिक्र गरेका छन्। उता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजावादीहरूलाई अगाडि बढ्ने दुस्साहस नगर्न चेतावनी दिएका छन्। सोमबार राजेन्द्र श्रेष्ठद्वारा लिखित पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै दाहालले राजावादीहरूलाई दरबारिया भन्दै इतिहासको चक्का पछाडि फर्काउने दुस्साहस भइरहेको बताएका छन्। उनले भने यो व्यवस्था केही पनि भएन भन्नु गलत हो, हामीले के के गरियो भन्ने बुझाउन सकिएन। उनले भनेका छन् अहिले इतिहासको चक्का पछाडि फर्काउने दुस्साहस भइरहेको छ, दरबारीहरू अगाडि बढ्ने दुस्साहस गरेका छन्। उनले आफू नेतृत्वको पार्टी सरकारमा जाने विषयमा कांग्रेस एमालेसँग कुनै छलफल नभएको दावी गरेका छन्। सरकारमा जाने पार्टीको नीति छैन, त्यसमाथि सरकारको विषयमा मिलनबिन्दु हामीले देखेका छैनौँ। उनले भने सरकारमा जाने बारे औपचारिक कुरा भएको पनि छैन। देशमा सङ्कट आयो भने सङ्कट कसरी समाधान भन्ने विषयमा विचार त हामीले दिन्छौँ, तर त्यही सरकारमा गएर हामी पनि कोर्टमा हुने त्यसैमा सामेल हुने कुनै पनि नीति छैन। बाँकी प्रचार सबै भरम हो उनले बताएका छन्। सरकारमा रहेका दलका नेतासँग सत्य निरूपण तथा मेलमिलाप आयोगको लगायतका विषयमा छलफल भएको तर माओवादी सरकारमा जाने बारे कसैसँग छलफल नभएको प्रचण्डले जिक्र गरेका छन्।
त्यस्तै राजावादीहरूको बृहत्तर भेलाले आज राज संस्था पुनर्स्थापनाका लागि नवीन समझदारीको प्रस्ताव सहित प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। राज संस्था सहितको प्रजातन्त्रको जगमा सकारात्मक राजनीतिक एवं संवैधानिक परिवर्तनको निम्ति उपयुक्त समय आएको निष्कर्ष सहित प्रतिबद्धता पत्र अगाडि सारिएको छ। भेलामा राज संस्थावादी अभियानका चार एजेन्डा तय गरेको छ, जसमा संवैधानिक राज संस्थाको पुनर्स्थापना, दोस्रोमा सनातन हिन्दू अधिराज्यको पुनर्स्थापना, संघीयता खारेज र भ्रष्टाचार नियन्त्रण तथा सुशासन रहेका छन्। भेलापछि जारी गरिएको प्रतिबद्धता पत्रमा जनताको सर्वोच्चता आधारित राज संस्था आफूहरूले चाहेको उल्लेख गरिएको छ। राजावादी शक्तिहरूको संयोजन पञ्चायतकालीन नेता नवराज सुवेदीले गर्नेछन्। निर्मल निवासकै निर्देशनमा उनले यो भूमिका लिएका हुन्। विभिन्न पार्टी तथा समूहहरूबाट भइरहेको राजसंस्थावादी आन्दोलनलाई संयुक्त र सशक्त रूपमा अगाडि बढाउँदै निर्णायक तहमा पुर्याउनका लागि विभिन्न पक्षबाट मलाई संयोजन गरिदिन गरिएको आग्रह स्वरूप आफूले भेला आयोजना गरेको सुवेदीको भनाइ रहेको छ। भेलामा उनले राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलनको प्रतिबद्धता पेश गरेका थिए। प्रतिबद्धता पत्रमा राजसंस्था सहितको प्रजातन्त्रको जगमा सकारात्मक क्रान्ति एवं संवैधानिक परिवर्तनको निमित्त उपयुक्त समय आएको निष्कर्ष निकालिएको छ। परिवर्तनको निमित्त आन्तरिक र बाह्य स्थिति अनुकूल रहेको दावी सुवेदीले गरेका छन्। नेपालको परिप्रेक्ष्यमा राजनीतिक दलहरूलाई न्यूनीकरण गरेर वा राज संस्थालाई निषेध गरेर देशको हित नहुने रहेछ भन्ने प्रश्न भइसकेको छ। प्रतिबद्धता पत्रमा भनिएको छ। 2047 सालको संविधानलाई आधार मानेर 2072 सालको संविधानका सकारात्मक प्रावधानलाई समेट्दै प्रमुख राजनीतिक पक्षहरूबीच सर्वपक्षीय सम्मेलन मार्फत देश शान्तिपूर्ण रूपमा नवीन समझदारीमा जाओस् भन्ने सम्पूर्ण राष्ट्रवादी राजसंस्थावादीको चाहना हो। नवीन समझदारी यस्तो अवधारणा हो जहाँ देशको शान्ति, स्थिरता, सामाजिक सौहार्दता, धर्म, सांस्कृतिक परम्परा, सार्वभौमसत्ता, भौगोलिक अखण्डता प्रतिको रूपमा राष्ट्रसंस्था अनि नियमित राज्य सञ्चालनका लागि राजनीतिक दल दुवै अटाउन सक्नु प्रतिबद्धता पत्रमा अगाडि भनिएको छ। शान्तिपूर्ण संक्रमण मार्फत नवीन समझदारीको प्रस्तावलाई दलहरूले तत्काल सम्बोधन नगरेको खण्डमा संयुक्त जनआन्दोलनमा जान बाध्य चेतावनी दिएका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजाले गरेको कुकर्मको नयाँ पुस्तालाई युवाहरूलाई सचेत गराउनु पर्ने बताएका छन्। राजावादीले अहिले गरिरहेको काम संविधान विपरीत भएको उनले जिक्र गरेका छन्। समाजवादी पार्टीका नेता राजेन्द्र श्रेष्ठले लेखेको पुस्तक विमोचन समारोहलाई सोमबार काठमाडौँमा सम्बोधन गर्दै प्रचण्डले राजाहरूको कुकर्म बारेमा युवालाई सचेत गराउनु पर्ने बताएको छन्। इतिहासको चक्का पछाडि फर्काउने दुस्साहस गर्दैछन्। अलिकति मूर्खता दरबारियाबाट पहिला पनि भइसकेको हो, अहिले पनि फेरि नगरून् उनले भने। प्रचण्डले राजावादीले सडकमा गरिरहेको प्रदर्शन संविधान विपरीत काम भएको बताएका छन्। तथाकथित राजावादीले गरेको काम संविधान विपरीत काम हो, जनतालाई रोइती बनाउने कुरा दिइने छैन, फेरि कालारात्रि फर्काउनेतिर लाग्नु हुँदैन प्रचण्डले बताएका छन्। नयाँ पुस्तकका युवालाई कोत पर्व, भण्डार खाल पर्व र विदेशीको चाकरी कसरी गरेका थिए त्यो बारे जानकारी गराउँ। राजाहरू कलकत्ताको वेश्यालयमा गएर नेहरू भारतीय प्रधानमन्त्रीले सम्झाउनु परेको घटना, नमिता सुनिता हत्याकाण्ड कसले गरेको हो युवालाई बुझाउनु पर्यो उनले बताएका छन्। राजाबहादुरले प्रचार गरे जस्तो पार्टीहरूले बिगारे, नेताले बिगारे भन्ने कुरा गलत भएको बताएका छन्। हामीले आत्मसमीक्षा गर्छौँ, गरे पनि रहेका छौँ। गणतन्त्र आइसकेपछि भौतिक पूर्वाधारको क्षेत्रमा 100% भएको छ। तथाकथित राजावादीले भने जस्तो होइन उनले बताएका छन्। राजावादीले प्रतिगमनको कोसिस गरे पनि जनतामा गएको सार्वभौमसत्ता संविधानबाट परिवर्तन गर्न नसकिने उनले जिकिर गरेका छन्। उता नेकपा एमाले राजतन्त्र फर्किन सक्ने कुनै आधार नभएको निष्कर्ष निकालेको छ। पार्टी कार्यालयमा बसेको सचिवालयको बैठकले राज संस्था र लोकतन्त्रसँगै जान नसक्ने उपमहासचिव प्रदीप गेवालीले ठहराएको हो। बैठकमा मुलुकलाई अलोकतान्त्रिक दिशातर्फ पछाडि फर्काउने प्रयास स्वीकार्य नभएको भन्दै विशेष प्रस्ताव पारित गरेको उनले सुनाएका छन्। उनले भने अहिले पनि वंशको आधारमा शासन गर्ने बहस आफैमा हास्यास्पद छ। यो देशको लागि हानिकारक र निरर्थक प्रयास हो। हामी पार्टी संविधान र यसले संस्थागत गरेको संघीय लोकतान्त्रिक गणतन्त्र र समावेशी प्रणालीको पक्षमा उभिन्छौँ उनले बताएका छन्। धनुषाको सबैला नगरपालिका स्थित भटिहनमा चोकको नामलाई लिएर दुई पक्षबीच आज सोमबार पनि झडप भएको छ। दुई पक्षबीच झडप बढ्न थालेपछि नियन्त्रणमा लिनका लागि प्रहरीले चलाएको गोली लागेर एक युवक घाइते भएका छन्। घाइते हुनेमा शहीद नगरका एकका करिब 20 वर्षीय सन्तोष यादव रहेको जनाइएको छ। घाइते यादवको प्रादेशिक अस्पताल जनकपुर धाममा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। भटिहन स्थित चोकमा एक पक्षले यादव चोक लेखिएको बोर्ड लगाएपछि अर्को पक्षले सो बोर्ड उखालेपछि तनाव उत्पन्न भएको छ। त्यस्तै उता नेकपा एमाले राजतन्त्र फर्काउने प्रयास सफल नहुने बताएको छ। पार्टी कार्यालय च्यासलमा सोमबार बसेको सचिवालयको बैठकले सो निष्कर्ष निकालेको उपमहासचिव प्रदीप गेवालीले जानकारी दिए। उनले पनि राजतन्त्रले पटक पटक जनताको अधिकारमाथि आक्रमण गरेकाले सर्वसत्तावाद उद्धृत गर्दै राजतन्त्र र लोकतन्त्रसँगै जान सक्दैनन् भनेर गणतन्त्र स्थापना गरिएको छ। जनताको यस फैसलालाई उल्ट्याउने र देशलाई पक्षगामी दिशातर्फ फर्काउने कुनै प्रयास सफल नहुने उनले दावी गरेका छन्। राजतन्त्रको बेलामा कस्तो अवस्था आयो बहस गर्न आवश्यकता रहेको समेत उनले बताए। पछिल्ला दिनमा गणतन्त्र र नेपालको संविधान विपरीत भएका गतिविधिप्रति पार्टीको गम्भीर ध्यान आकर्षण भएको समेत एमाले जनाएको छ।
नेपालमा राज संस्थाको पक्षमा उभिएका शक्तिहरूले साझा मोर्चा बनाउने प्रयास गरेका छन्, तर अब घोषणा गरिने आन्दोलनको कार्यक्रमहरू संयोजन गर्ने नेताको विषयमा उनीहरूबीच फरक मत रहेको विवरण आएको छ। कतिपय दल तथा समूहले पुरानो नेतृत्वले राज संस्था पुनर्स्थापनाका लागि गर्ने भनिएको आन्दोलनलाई एकताबद्ध बनाउन नसक्ने तर्क गरेका छन्, तर अहिले भएको दल र तिनका नेताले आन्दोलनलाई निष्कर्षमा पुर्याउन सक्ने दावी गर्नेहरू पनि छन्। पूर्व राजा ज्ञानेन्द्रले 2 साता अगाडि पोखराबाट राजधानी फर्किँदा हजारौं मानिसहरू काठमाडौँमा सडकमा भेला भएका थिए। त्यसपछि राजावादी शक्तिहरू उत्साह बढेको देखिएको छ। राजतन्त्र पक्षमा मानिसहरू सडकमा देखा परेपछि ठूला राजनीतिक दलहरू र तिनका नेताले पूर्व राजाको आलोचना गरेका थिए। गणतन्त्रवादी पार्टीहरूले आफूहरूले पनि शक्ति प्रदर्शन गर्ने बताइरहँदा राज संस्थाका पक्षमा उभिएका शक्तिहरूले आफूले गर्ने आन्दोलनको मार्गचित्र सहितको विषयमा छलफल अगाडि बढाएको बीबीसीले बताएको छ। अहिले प्रतिनिधि सभामा रहेका 14 दलमध्ये राष्ट्रिय प्रजातन्त्र पार्टी मात्र राजतन्त्रको पक्षमा देखिन्छ। उक्त दलका नेताहरूले आन्दोलनको स्वरूप र त्यसको नेतृत्व गर्ने विषयका लागि छलफल अगाडि बढाएका छन्। उक्त आन्दोलनले नेतृत्व गर्न सक्ने सम्भावित नेताबारे केही नामहरू सार्वजनिक सञ्चार माध्यममा आएका छन्, तर राप्रपाका एक उपाध्यक्ष ध्रुवबहादुर प्रधानले आन्दोलनको संयोजन छानेर अगाडि बढ्नुपर्ने अवधारणाबारे आफूले खासै जानकारी नभएको बताएका छन्। कसैले राख्ने भनेर हामीले केही भनेका छैनौँ, एउटा समझदारी हुँदा पनि हुन सक्छ, कसैले भनिदियो भनेर मान्न पनि कठिन हुन्छ, थुप्रै व्यवस्थापनका कुराहरू पनि छन् उनले भने, तर यसको स्वामित्व जनताले लिनुपर्छ, अगाडि बढ्दै जाँदा हामी तय गर्दै जान्छौँ उनले बताएका छन्। विपक्षी चार दलीय समाजवादी मोर्चाले चैत्र 15 गते काठमाडौँमा गर्न लागेको विरोध सभामा बागमती प्रदेशका 13 जिल्लाबाट मानिस उतार्ने भएका छन्। फागुन 27 गते बसेको मोर्चाको बैठकले संघीय लोकतान्त्रिक गणतन्त्र विरुद्ध प्रतिगामीहरू सलबलाउन थालेको निष्कर्ष निकालेको थियो। केपी ओली नेतृत्वको गठबन्धन सरकारको नालायकीपन, विदेशी देशी हिन्दू कट्टरपन्थी तथा प्रतिक्रियावादी शक्तिको उक्साहटमा राजावादीहरूले व्यवस्था विरुद्ध षड्यन्त्र गरेको ठहरसहित मोर्चाले त्यसविरुद्ध सशक्त प्रतिरोध गर्ने निर्णय गरेको थियो। बागमती प्रदेशबाट व्यापक जनसहभागिता जनाउन मोर्चा आबद्ध दलहरू आन्तरिक छलफलमा जुटेका छन्। प्रमुख प्रतिपक्षी दल तथा नेकपा माओवादी केन्द्र विरोध प्रदर्शनलाई सशक्त बनाउन नियमित रूपमा बैठक राख्दै आएको उपाध्यक्ष तथा प्रवक्ता अग्निप्रसाद सापकोटाले बताएका छन्।